नेताले के गर्ने हो भने त नैतिकताले ड्राइभ गर्ने हो, नेताले पैसा कमाउने होइन। गणतन्त्र आइरह्यो सिद्धिसकेको छ करिब करिब। तपाईँलाई यो कुरा म के भनिदिन्छु, यति डेन्जर अवस्थामा पुगेको छ कि आज हामी यो व्यवस्था सुतेका छौँ, भोलि उठ्दा अर्कै व्यवस्था हुन पनि सक्छ। जो सरकारमा बसेका मान्छेहरूले के गर्न बोलाउने, कि हामीलाई पिट्न बोलाउने हो कि हाम्रा घरहरूमा आगो लाउनु बोलाउनु हो कि हामीले राम्रो काम गर्न सकेनौँ हामीहरूको सिंहदरबारमा आगो लगाइदियो भनेर बोलाउने हो कि?
तर गणतन्त्र बचाउनका लागि प्रतिकारमा उत्रिने रे अब।
अनि तिनीहरूले भिडले बचाइदिने रहेछ त गणतन्त्र। अब गणतन्त्र आइसियुमा पसिसकेको छ, एउटा डाक्टरले के गर्छ त मृत्यु घोषणा गर्छ, अनि ओलीले शङ्ख बजाउँछ, प्रचण्डले के त भने त्यहाँ डोली बोक्छ, फट बोक्छ, अनि गएर के त सेलाइन्छ, अनि माधव नेपालले गएर दागबत्ती दिन्छ।
अनि लगेर सेलाइन्छ होइन।
त्यही हो कुरा। जब नियत्ता मान्छेको रगत पृथ्वीमा पर्छ नि, सर्वसाधारण मान्छेहरू टेरर भएर जब जेल भरिन्छन्, त्यो क्रान्ति सफल हो भने त्यही नै हो। त्यो रगतको मूल्य धेरै के त यिनीहरूले अब त्यो रगतको मूल्य तिरेर तिर्न सक्दैन यिनीहरूले। अर्का घरमाथि बसेर सेल हान्नुहुन्छ, अर्का घरमाथि अब त्यहाँ के अन्याय अत्याचार भएको थियो र 105 राउन्ड गोली चल्यो भनेर आएको छ नि त, पुलिसकै प्रवक्ताले भने होइन। त्यहाँ गोली चलाउनु पर्ने के थियो? नियत्ता मान्छे तुन्ने एउटा कोटेश्वरमा मारे, पछाडिबाट गोली हानेर तपाईँ के छ भने न्युज 24 क्लोज सर्किटबाट आइराखेको छ। त्यो तरकारी हिँड्न गएको दाजु दिदीभाइलाई के गरिरहेको छ त गोली लागिराखेको छ। 22-23 जना घाइते भएर अहिले हस्पिटलमा सुतेको छन्, 2 जना शहादत प्राप्त गरे, 50 जना मान्छे बेपत्ता छ। भन्दाखेरि यो गभर्मेन्ट कति निरङ्कुश छ भन्नुहुन्छ भने एउटा न्यायिक आयोग जस्तो गठन गर्नु उनीहरू मान्दैन। बन्दुक देखाएर, बन्दुक तर्साएर कुनै पनि शासकले के अन्त जितेको छैन आजसम्म। हेर्नुहोस्, खालि यिनीहरू विकास निर्माणभन्दा आफ्नो विकास, आफ्ना परिवारका विकास कसरी हुन्छ, आफू कसरी धनी हुन्छु, देश भाँडमा जाओस्, लाज लाग्नुपर्ने। तपाईँहरू आन्दोलन गर्नुहोस् आन्दोलन गर्नुहोस् भनेर उहाँ उचालिरहनु भएको छ भनेपछि यो व्यवस्था अरू कसैले पनि खाएको होइन, यिनीहरूले आफैले खाए। आज आएर जुन महामहिमहरूले जुन गोली चलाउने आदेश दिनुभयो, उहाँहरू कहाँबाट आएको? सडकबाट आएन। त्यही चिज चाहिँ पञ्चायतमा राजाले गरिदिए भए के हुन्थ्यो? जुन राजालाई गाली गरिराखेको छ, त्यसै गरी गोलीले भुटिदिए भए आज ओलीजी महाराज कहाँबाट प्रधानमन्त्री हुने? आज 18,000 मान्छे मारेर आएको प्रचण्ड कहाँबाट प्रधानमन्त्री हुने? हिजो अब स्वास्थ्य मन्त्री भागा भागो दुबईमा, तपाईँहरूले प्रत्यक्ष मात्रामा देख्नुभयो, त्यहाँ ओली चोर देश चोर नारा लाग्यो। आज अस्ट्रेलियामा नारा लागिराखेको छ, जापानमा नारा लागिराखेको छ, अमेरिकाबाट नारा लागिराखेको छ। भनिसकेपछि अब यिनीहरू नालायक भएर के त भने बसिराखेका छन्। राष्ट्रिय गान बजिराखेका ठाउँमा किन त्यो असुर ग्यास वर्षाएको? गोली हान्नु पर्ने के थियो भने जो देशको प्रधानमन्त्री छ त्यसले जुलुस निकालेर सुन्नु भएको छ, के भन्नु आउने ती जनता किन ल्याउने? हाम्रो ओलीले 5, हाम्रो कम्युनिस्ट नेताले 5 करोडको घडी बाँधे ठिक छ, पोखराको त्यो 13 अरब घुस खाएको ठिक छ, देशको उद्योग धन्दा बेचेर खाएको ठिक छ, हाम्रा नेताहरूको 4वटा 5वटा घर भएको ठिक छ। आखिर गएर भन्नुहुन्छ भने ओली शेरबहादुरहरूको के बिजनेस छ? बिजनेस के छ त? तपाईँ हामीले तिरेको करको पैसा बर्बाद गरेर भन्नु भएन कि यिनीहरू नाङ्गो नाच नाच्या हो, त्यसमा तात्तुई केही पनि छैन। जुलुस निस्किने दिनुहोस्, त्यो जुलुसको चाहिँ नि यिनीहरू चारैतिर एट्याक हुँदाखेरि पनि यिनीहरू सहर बसिरहेको मतलब अझै पनि लुट्न पाइन्छ कि भन्ने कुरा तपाईँले हेरिहाल्नुभयो। तपाईँले पोखरा एयरपोर्टको कुरा, घुस पनि कति भने 12-13 अरब। अनि तपाईँ हामी दिन प्रतिदिन गरिब हुने, यिनीहरू दिन प्रतिदिन धनी हुने। प्रत्येक प्रधानमन्त्री मुसिया छ राजमार्गको हो कि होइन? प्रत्येक पर्यटन मन्त्रीहरू मुसिया छ। आफ्नो जिल्लामा जाँदा पर्यटन मन्त्री बाथरुममा जानुपर्ने भयो, मन्त्रीले भाषण गर्दाखेरि भाग्नु पर्ने भयो। भनेपछि के भयो? आफ्नो आफ्नो देशको प्रधानमन्त्रीले विदेशमा आफ्नो नेपाली भेट्न नसक्ने अवस्था आयो। प्रधानमन्त्री भाषण गर्दै जाँदाखेरि के त भने चाहिँ मान्छे उठेर हिँड्ने अवस्था आयो। कसले गरेको थियो भने यिनीहरूले आफैले गरे भनेपछि यिनीहरूले के गरे त भन्नुहुन्छ भनेदेखि चाहिँ आफू पनि गएर व्यवस्था पनि लिएर गए। उहाँले मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भन्छ नि, उहाँले कसरी बोलिरहनु भएको छ उहाँलाई थाहा छ, तर उहाँहरू रातभरि सुत्नु भएको छैन, अब छटपटाउनु भएको छ भन्नु भएन कि, छटपटावट अनि चिल्लिनु भएको छ, राजनीति मुख छाड्न थाल्नु भएको छ, मनपरी बोल्न थाल्नु भएको छ। त्यो के हो त भने जब बिरामी चाहिँ अन्तिम अवस्थामा पर्छ नि बरबराउँछ कि नेताको अभिनय गर्ने लुटा ग्रुप हो। यो त के को तपाईँ पनि खालि
तर टाउको तोक्ने मान्छेहरू नै अहिले त प्रतिकारमा उत्रिँदैछ।
हो त, त्यो त निर्लज्ज त। अब राजा किन भन्ने कुरा त जो सत्तारूढ पार्टीका मान्छेहरूले रेड कार्पेट बिछ्याएर निम्ता गरे कि यिनीहरूले यदि राम्रो गरिदिएको भए सबै ठाउँमा गणतन्त्रले के त भनेदेखि चाहिँ देश बनिएछ नि त।
हजुर।
र यिनीहरूको के त भनेदेखि चाहिँ ड्राइभिङ ठिक भएन, जनचाहना अनुसारको काम गरेनन्, देश परिस्थितिलाई हेरेनन्, खालि यिनीहरू विकास निर्माणभन्दा आफ्नो विकास, आफ्ना परिवारका विकास कसरी हुन्छ, आफू कसरी धनी हुन्छु, देश भाँडमा जाओस्, यो भन्ने सिलसिला भइसकेपछि यिनीहरूले जुन हौवा दिएको थिए राजाको विषयमा, राजाले यसरी खायो, यति गर्यो, त्यसो गर्यो, राज संस्था वंश परम्परा भनेर जुन हौवा दिएको थियो, तर राजाको यति स्विजरल्यान्डमा यति पैसा छ, यसो छ उसो छ भन्ने जुन हौवा दिएर यिनीहरूले धोकाधारीपूर्ण तरिकाले 250 वर्ष विरासत बोकेको राज संस्थालाई यिनीहरूले बिदा गरे।
हजुर। हजुर।
बिदा गरिसकेपछि उनीहरूले राजाको भन्दा राम्रो गर्नु पर्थ्यो नि त, राजाको भन्दा राम्रो त केही पनि गरेनन्।
हो।
अनि गरिसक्दाखेरि चाहिँ नि अब मान्छेले के थाहा पायो भने यो त झुन्ड ग्रुप, ठगहरू के रहेछ त, झुन्ड ग्रुप रहेछ।
हजुर।
विभिन्न ठाउँमा बसेर जस्तो फुटबल टिममा फुटबल खेल्दाखेरि चाहिँ एउटा टिम हुन्छ नि, त्यस्तै यिनीहरूको चाहिँ के त भनेदेखि चाहिँ यो त ग्याङ रहेछ, ग्रुप पनि होइन। र त्यो टिम बसेर के गर्ने त जसरी हुन्छ आफू आउने जाने र चाहिँ देशलाई कल्याण होइन, देश दोहन गर्ने, राज्य लुट्ने, जनतालाई नाङ्गो बनाउने, यो कामभन्दा यिनीहरूले नगरेको हुनाले मान्छे फ्रस्ट्रेट भयो। फ्रस्ट्रेट भइसकेपछि मान्छेले के खोज्यो भनेदेखि चाहिँ नि त्यो संस्था आइदियो भने के त त्यो चाहिँ यति अन्याय हुन्थेन भने।
तर खेमराज साहब भन्छन् नि मान्छेले, अब यी शासक भएनन् भनिरहँदाखेरि व्यवस्था ठिक हो, यो अवस्था ठिक भएन भन्न मिल्दैन? व्यवस्था राम्रो छैन र?
व्यवस्था राम्रो छ, तपाईँलाई एकदम राम्रो कम्पनीको गाडी दिएछ, तपाईँ मलाई आज सोधिरहनु भएको छ, तपाईँ क्यानन कम्पनीको क्यामेराले मलाई खिचिरहेको सोधिरहनु भएको छ। अब तपाईँ चलाउनै जान्नु भएन भने अनि कम्पनीलाई गाली गर्ने कि अनि के त भनेदेखि चाहिँ तपाईँलाई गाली गर्ने? मैले इन्टरभ्यू दिइरहेको छु, मैले इन्टरभ्यू दिन जान्दिनँ, केही नै गर्दिनँ भनेपछि तपाईँ सोध्नेलाई गाली गर्ने कि मैले आफैले के त कमजोरी महसुस गर्ने? त्यस कारण भनेको मतलब व्यवस्था ठिक हो भने एकदम BMW गाडीको कम्पनी एकदम राम्रो, ड्राइभर खराब पऱ्यो अनि लहर भिरबाट फ्याल्यो भने अनि कम्पनीलाई गाली गर्ने।
तर अनि हामी ड्राइभर चेन्ज गर्ने कि गाडीको सोरुम नै चेन्ज गर्ने भन्नुहोस् त?
त्यस कारण यिनीहरू छेउमै कहिलेकाहीँ त्यो स्वरूपै चेन्ज गर्नु पनि पर्ने हुन्छ, बुझ्नु भएन कि? यथास्थितिमा फेरि त्यही गाडी ल्यायो, त्यही ड्राइभर बस्यो, अर्को गाडी ल्यायो त्यही ड्राइभर बस्यो भनेदेखि चाहिँ त काम लाग्दैन। त्यस कारण कुरा के गर्नुपर्छ त भनेदेखि चाहिँ त्यस्ता चिजहरूलाई त्यो ड्राइभर हटाउने हो कि। र त्यस कारण ड्राइभर हट्दा यिनीहरूले ल्या व्यवस्था पनि यिनीहरूले लग्यो भने व्यवस्था नराम्रो होइन भने कि व्यवस्था यिनीहरूले व्यवस्थाप्रति यत्रो घृणा फैलाइदियो। कुनै पार्टी भन्ने बित्तिकै, गणतन्त्रका मत्यारा भन्ने बित्तिकै मान्छेलाई के हो त यो लुटा ग्रुप हो भने जब जनमानसमा परिसकेपछि अनि यो अवस्था व्यवस्थाको कुरै आएन नि, व्यवस्थै चेन्ज गर्नुपर्ने भयो। कसले गर्यो त भन्दाखेरि जुन व्यवस्थाका नायकीहरू भएर हिँडेका थिए। आज भन्नुहोस् त कुनै पनि संसारमा देशमा एउटै मान्छे 5 पटक प्राइम मिनिस्टर भएको थाहा छ? थाहा छ? थाहा छैन। 3 पटक 4 पटक 5 पटक प्राइम मिनिस्टर हुने। अनि अहिलेको परिप्रेक्ष्यमा टिचरको चाहिँ हडताल हुँदा महामहिम पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, उहाँले त गर्न सक्नु भएन।
हो।
अहिले पानीमाथिको ओभालो के भन्नु भएको छ, लाज लाग्नुपर्ने। तपाईँहरू आन्दोलन गर्नुहोस् आन्दोलन गर्नुहोस् भनेर उहाँ उचालिरहनु भएको छ भनेपछि अनि मान्छेलाई के बनाएर रहेछ त भनेदेखि चाहिँ के रहेछ भने हामीहरूको दिवालियापन। आज त्यत्रो टिचरहरूको मासमा उहाँले उचाल्दै हुन्थ्यो, उचाल्न टिचरको लागि उहाँले उचाले होइन, बुझ्नु भएन कि उहाँले के आफ्नो लागि उचालेको, तैपनि कहीँबाट गएर फेरि म सत्ता पुग्छु कि भनिसकेपछि त्यही पनि फेरि टिचरहरू ताली बजाएका छन्। उहाँले साथ दिनुभयो त उहाँ प्रधानमन्त्री हुँदैमा के भयो त भने टिचरको हडताल त भयो, अहिलेको समस्या त होइन।
हो।
त्यस कारण यो के छ भने यो एउटा के हो त बिट्रेयरहरूको धोकेबाजको क्लब, अपर्चुनिस्टहरूको क्लब। त्यस कारणले चाहिँ नि यो व्यवस्था अरू कसैले पनि खाएको होइन, यिनीहरूले आफैले खाए, आफैले सृजना गरेपछि आफैले खाएको हुनाले
तर धोकेबाजको व्यवस्था भनिरहँदा पनि यो व्यवस्था त 18 वर्षदेखि एउटा जग नै थापेर बसेको छ। सजिलो छ यो जग हल्लाउन, भत्काउन?
होइन। जग चाहिने के त भने नैतिकताको आधारमा बनिए जग भए चाहिँ हो, बुझ्नु भएन कि? तपाईँले जुन प्रश्न सोध्नुभयो राणाको पिरियडमा के थियो भन्नुहोस् त? राणाको पिरियडमा एउटा मकैको खेती भनी लेखे कृष्णप्रसाद अधिकारीले, मकैको खेती, त्यसमा चाहिँ के त भनेदेखि त्यहाँ भनेपछि ऊ जेलमा मर्नु पर्यो, बुझ्नु भएन? साउती गरेर कुरा गर्नु पर्थ्यो, घर घर सिआइडी हुन्थ्यो, दुनियाँ हुन्थ्यो भन्दा नि त राणा व्यवस्था त गयो नि त, गयो नि।
हो।
त्यो पनि त के त भने 104 वर्ष के अरे त ज्वरो गाडी होइन।
ए भनेपछि तपाईँहरूको भनाइअनुसार राणाको भन्दा पनि चर्को शासन भयो अहिले, होइन?
देख्नुभयो नि त, देख्नुभयो नि तपाईँले अस्ति तिनकुनेको घटना के हो त्यो? तिनकुनेको घटना के हो? आज आएर जुन महामहिमहरूले जुन गोली चलाउने आदेश दिनुभयो, उहाँहरू कहाँबाट आएको? सडकबाट आएन।
त्यही चिज चाहिँ पञ्चायतमा राजाले गरिदिए भए के हुन्थ्यो? जुन राजालाई गाली गरिराखेको छ त्यसै गरी गोलीले भुटिदिए भए आज ओलीजी महाराज कहाँ प्रधानमन्त्री हुने? आज 18,000 मान्छे मारेर आएको प्रचण्ड कहाँ प्रधानमन्त्री हुने? त्यही गरिदिए भए राजाले गरिदिए होइन। 62-63 सालमा भिड देखिसकेपछि उहाँले के त भने ए बाबा मलाई उठ्छ भने जनताको नासो म दिन्छु भनेर हिँड्या होइन। आज आएर तपाईँले जुन देख्नुभयो स्वागत गर्न राजा चाहिने स्वागत देखिसकेपछि यिनले सोच्नु पर्ने थिएन।
हो।
अब हामीसँग जनता हिजो अब स्वास्थ्य मन्त्री भागा भागो दुबईमा तपाईँहरूले प्रत्यक्ष मात्रामा देख्नुभयो, त्यहाँ ओली चोर देश चोर नारा लाग्यो। आज अस्ट्रेलियामा नारा लागिराखेको छ, जापानमा नारा लागिराखेको छ, अमेरिकाबाट नारा लागिराखेको छ। भनिसकेपछि अब यिनीहरू नालायक भएर के त भने बसिराखेका छन्। एउटा चाहिँ नि मधेसमा एउटा जाति हुन्छ, बुझ्नुभयो त, त्यसको चाहिँ के हुन्छ भने बिहा गरेर गएपछि दुलालाई मर्लासम्म पिट्छन्, बुझ्नुभयो त। त्यो दुला सहर किन बसिरहन्छ भने दाइजो धेरै पाइन्छ भनेर। यिनीहरू चारैतिर एट्याक हुँदाखेरि पनि यिनीहरू सहर बसिरहेको मतलब अझै पनि लुट्न पाइन्छ कि भन्ने कुरा तपाईँले हेरिहाल्नुभयो। तपाईँले पोखरा एयरपोर्टको कुरा, घुस पनि कति भने 12-13 अरब। अनि तपाईँ हामी दिन प्रतिदिन गरिब हुने, यिनीहरू दिन प्रतिदिन धनी हुने। विकसित राज्यहरूमा के हुन्छ, यही गणतन्त्रमा एक लोकतन्त्रमा के हुन्छ भने जनता धनी हुन्छ, नेता गरिब हुन्छ। तपाईँले उदाहरण सुन्नुभयो होला, लालबहादुर शास्त्री के त मर्दाखेरि कात्रो किन्ने पैसा रहन्छ भनेर।
हो।
कृष्णप्रसाद भट्टराई नै चाहिँ त्यत्रो गरेर जानुभयो, त्यत्रो नाम राखेर जानुभयो, उहाँको ब्याङ्कमा खाता थिएन, जग्गा नाममा एउटा लाल पूर्जा केही पनि थिएन। त्यस कारणले नेताले के गर्ने हो भने त नैतिकताले ड्राइभ गर्ने हो, नेताले पैसा कमाउने होइन, नेताले इतिहास कमाउने हो, इतिहासमा सुनौलो अक्षरले नाम लेखाउने हो। आज किन सिङ्गापुरमा लिकाउनीको नाम किन आइराखेको छ भन्नुहोस् त?
तर राजसंस्था नै किन त भन्ने त प्रश्न उठ्छ नि त, यी शासकहरूले पो दिएनन् त।
ए बाबा यो के त भने बाध्यता हो भने समयको माग।
तर
अब यिनीहरूभन्दा ऊ फार बेटर थियो भन्ने कुरा आयो नि त अब मान्छेहरूलाई। आज युवकहरू आइराखेको छ। आज भनौँ कि जुन राज संस्था जाँदाखेरि जतिखेर त्यो युवक के छ भनेदेखि चाहिँ जन्मेको थिएन, त्यो पनि अहिले 18 वर्ष अब हामीहरूले पो राज संस्था भोग्यौँ त, उनीहरूले त राज संस्था भएको छैन। भनेपछि आज किन देशमा युवकहरू किन बाहिर आएछ, किन आइरहेछ भन्नुहोस् त? भनेपछि यिनीहरूले अमन चयन गरिदिए भए त आउँदैन थियो मान्छेहरूले।
होइन, नेताप्रतिको वितृष्णा।
तपाईँले भोग लागेका मान्छेले नि खान खोज्छ, अगावा मान्छेले खान खोज्दैन। र त्यस कारणले कुरा के छ भने यिनीहरूले यदि राम्रो गरिदिएको भए यी सबै यिनीहरूले रेड कार्पेट बिछ्याएर ल्याइदियो हो कि। त्यो तिनकुनेको चाहिने जुन घटना जुन घटाए यिनीहरूले त अर्कालाई सिद्ध्याउँछु भनेर।
हजुर।
अहिले 20औँ 21औँ शताब्दीमा तपाईँको आज विश्व क्यामेराहरू छ, यहाँ के भइराखेको छ भन्ने कुरा उतिखेर उतिखेर देखिन्छ।
हो।
अहिले तपाईँले मलाई इन्टरभ्यू लिनुभएको छ, बेलुका तपाईँले अपलोड गरिदिने बित्तिकै के छ अमेरिकाबाट खबर आउँछ, दाइ कस्तो के भयो यसो यसो भने। यो अवस्थामा गएर त्यो गोली हाने मान्छे देखाएको छैन। मान्छे घरमाथिबाट के गरे त के भएको थियो त्यहाँ? तिनीहरू गएर कसैको तोडफोड गरेको थियो कि, सिंहदरबारभित्र पस्न खोजेको थियो कि, सदन भत्काउन खोजेको थियो कि, केही पनि थिएन नि।
तर खेमराज सर, अहिलेका राजावादी शक्तिहरू पानीमाथिको ओभानो बन्न खोज्दैछन् रे क्या। जस्तो कि एउटा सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो, राजावादी शक्तिले नै राजा रानीको टी सर्ट लगाएको एकजना युवकले आगो लगाएको दृश्य त्यहाँ देखिएको थियो।
ए बाबा तपाईँले यही कुरा
अब आफ्नो गल्ती चाहिँ नस्वीकार्ने अनि सरकारलाई मात्रै दोष।
आँखा अघिल्तिर बाबा ऊ चाहिँ 87 वर्षको नवराज सुवेदी बस्नु भएको छ मञ्चमा, राष्ट्रिय धुन बजिराखेको छ। त्यत्रो के त भनेदेखि चाहिँ बर्बर गरेर के त भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नि असुर ग्यास हालेको छ। उहाँ अघि नै भन्नुभयो नि उहाँले, म के त भने कति दिन त म उठ्नै सकिनँ, त्यो त होइन भन्छ, गोली नै हाले होइन भन्छ। दुनियाँ हुन्छ भनेदेखि चाहिँ त्यो टी सर्ट के हो त? टी सर्ट लाएर गर्न पाइँदैन, ल्याउनु त भाइ त्यो टी सर्ट ला मान्छे अघिल्तिर को रहेछ त?
पक्राउ परिसकेको अवस्था छ अहिले।
पक्रा परिसकेका मान्छे ल्याउनु पऱ्यो नि त, सार्वजनिक गर्नु परेन। त्यो यदि राजावादी रहेछ भने के चाहिँ काम गर्नु पऱ्यो त्यो कमिटीले गर्छ नि त, त्यसलाई सजाय गर्नु पऱ्यो के गर्नु पऱ्यो कि टी सर्ट लगाइदिए भएर त भएन नि। अब अहिले आएर अर्का घरमाथि बसेर सेल हान्नुहुन्छ, अर्का घरमाथि अब त्यहाँ के अन्याय अत्याचार भएको थियो र 105 राउन्ड गोली चल्यो भनेर आएको छ नि त, पुलिसकै प्रवक्ताले भने होइन। त्यहाँ गोली चलाउनु पर्ने के थियो? निहत्ता मान्छे तुन्ने एउटा कोटेश्वरमा मारे पछाडिबाट गोली हानेर तपाईँ के छ भने न्युज 24 क्लोज सर्किटबाट आइराखेको छ। त्यो तरकारी हिँड्न गएको दाजु दिदीभाइलाई के गरिरहेको छ, त्यो गोली लागिराखेको छ। 22-23 जना घाइते भएर अहिले हस्पिटलमा सुतेको छन्, 2 जना शहादत प्राप्त गरे, 50जना मान्छे बेपत्ता छ भन्दाखेरि यो गभर्मेन्ट कति निरङ्कुश छ भन्नुहुन्छ भने एउटा न्यायिक आयोग जस्तो गठन गर्नु उनीहरू मान्दैन। गृहमन्त्री के भन्छ, आँखा अहिलेतिर भएको घटना के न्यायिक आयोग गठन गर्ने, हेर्नुहोस्। र त्यस कारण कुरा के छ भने विनाशकाले विपरीत बुद्धि हो यो। बन्दुक देखाएर, बन्दुक तर्साएर कुनै पनि शासकले के अन्त जितेको छैन आजसम्म। हेर्नुहोस्,
किन जितेनन्? जिते त तपाईँहरूको आन्दोलन त तुइयो त होइन, सकियो त।
तुइयो के भयो, भूत तुइयो के हो भन्ने कुरा त अब तपाईँले बिस्तारै हेर्दै जानुहुन्छ। यसलाई त्यो नभन्नु, त्यो सफल कसले बनायो थाहा छ? यो गभर्मेन्टले बनायो। एउटै कुरा संसारको क्रान्तिको इतिहासमा
ए दुईजना नेहत्ताको मृत्यु हुँदा तपाईँहरूले आन्दोलन सफल मान्दै खुसी मनाउँदै हुनुहुन्छ होइन त?
हेर्नुहोस्, होइन होइन, तपाईँको त्यहाँ जुन ताण्डव नृत्य भयो, जुन नृत्य भयो, गोली हान्नुपर्छ। हामी भोलि आयो भने गोली हान्ने कुरा अर्कै छ, तर नियत्ता, जब नियत्ता मान्छेको रगत पृथ्वीमा पर्छ नि, रगत पृथ्वीमा पर्छ, सर्वसाधारण मान्छेहरू टेरर भएर जब जेल भरिन्छन्, त्यो क्रान्ति सफल हो भने त्यही नै हो। त्यो रगतको मूल्य धेरै के त यिनीहरूले अब त्यो रगतको मूल्य तिरेर तिर्न सक्दैन यिनीहरूले। जुन काम
तपाईँहरू दुईजना न्यात्थ मर्दाखेरि हामीले जङ जित्यौँ भन्दै हिँड्नु हुँदै हुनुहुन्छ।
होइन, दुईजना मान्छे होइन, केही पनि नगरी गोली हान्यो भने अपराध गर्दा गोली हान्नुपर्छ होइन। के तोड्न गयो त्यो दिन? राष्ट्रिय गान बजिराखेको ठाउँमा किन त्यो असुर ग्यास वर्षाएको? गोली हान्नुपर्ने के थियो भने, गोली हान्नुपर्ने के भयो त्यहाँ? कि सबैले बन्दुक लिएर हिँडेको थियो कि?
ठिक छ, त्यो अवस्था थिएन अथवा थियो, कसरी सिर्जना भयो?
अनि के त अनि
उहाँ दुईजनाको न्यात्तको मृत्यु हुँदा तपाईँहरू खुसियाली मनाउँदै हुनुहुन्छ, अब हामी जित्यौँ, हामी सक्यौँ भन्ने हिसाबमा
खुसी? तपाईँले कुरै उल्टो सोध्नुभयो होइन, तपाईँले उल्टो कुरै उल्टो गर्नुभयो। तपाईँले खुसीवाली मनाएकै छैन, खुसियाली मनाएको होइन।
होइन? जितको सङ्घारमा जाँदैछौँ भन्नु त त्यो हो नि त।
जितको सँगार भने कसले गरायो त भनेपछि यो संसारको नियम हो, यो क्रान्तिको नियम हो। जब नियत्ता मान्छेको रगत जब भूमिमा पर्छ त्यो क्रान्ति के हुन्छ, सफल हुन्छ। आज विश्व क्यामेरा कसरी आयो यहाँ? 40वटा त के त भने इन्डियन च्यानलहरू यहाँ आएको थियो, अल जजिरा आयो, भोइस अफ अमेरिका आयो, CNN आयो, के मात्रै आएन यहाँ? कसले गर्यो त? यिनीहरूले गर्यो नि त। यिनीहरूको लागि त केही भएन, विश्वमा त तहल्का मचिया यसले बुझ्नु हो त।
तर खेमराज सर, यो इन आउटको खेलमा नि, जस्तो कि गणतन्त्र फाल्ने, राज संस्था ल्याउने इन आउटको खेलमा अब गणतन्त्रवादीहरू जित्यौँ हामी भनेर अब 11 गते त बृहत सभा गर्दैछन् उनीहरू।
ठिकै छ नि त होइन? त्यो अब तपाईँले संसारमा सुन्नु भएको छ, जो देशको प्रधानमन्त्री छ त्यसले जुलुस निकालेर सुन्नु भएको छ?
सुनियो त, देख्नु भएन तपाईँले त सुन्नु भएको छ, देख।
देख्नुभयो त। अब त्यही हो, अब त्यो अनौठो भने त्यो के भन्नु आउने ती जनता किन ल्याउने? हाम्रो ओलीले 5, हाम्रो कम्युनिस्ट नेताले 5 करोडको घडी बाँधे ठिक छ, पोखराको त्यो 13 अरब घुस खाएको ठिक छ, देशको उद्योग धन्दा बेचेर खाएको ठिक छ, हाम्रा नेताहरूको 4वटा 5वटा घर भएको ठिक छ। हाकिर गएर भनौँ भने त भने ओली शेरबहादुरहरूको के बिजनेस छ? बिजनेस के छ त? के बिजनेस छ भन्नु त? दुईवटा चारवटा घर बनाएर भयो भने बिजनेस हुनु पऱ्यो नि त। त्यस कारण नेपालको तलब मानले 10 पटक प्रधानमन्त्री भए पनि के घर बन्दैन भन्नु भएन कि? त्यस कारण त्यही भन्ने जुलुस निकाल्ने होला। त्यस कारण विनाशकाले विपरीत बुद्धि हो। जो सरकारमा बसेका मान्छेहरूले के गर्न बोलाउने? कि हामीलाई पिट्न बोलाउने हो कि हाम्रा घरहरूमा आगो लाउनु बोलाउनु हो कि कि हामीले राम्रो काम गर्न सकेनौँ हामीहरूको सिंहदरबारमा आगो लगाइदियो भनेर बोलाउने हो कि?
तर गणतन्त्र बचाउनका लागि प्रतिकारमा उत्रिने रे अब,
होइन, तिनीहरूले भिडले बचाइदिने रहेछ त गणतन्त्र, भिडले गणतन्त्र बचाइदिने रहेछ होइन त। त्यस कारण यो के छ विनाशक।
अनि भिडले राज संस्था फाल्न सक्छ भने गणतन्त्र बचाउन सक्दैन?
हेर्नुहोस् कुरा के छ भने राज संस्था यो भिड भने त के सरकारको प्रोटेस्टमा जाने हो। सरकारले भिड निकाले थाहा छ तपाईँ संसारमा? सरकार भने गार्जियन हो। जस्तो एउटा घरमा बाउले छोराले झगडा गर्छ बाउले, जस्तो बाउले पिट्दैन नि त, सोध्छ के हो त, किन झगडा गर्दैछस्, तैँले के मागे भन्छ नि त, भन्छ नि।
होइन, घरै भत्किन लाग्यो भने त बचाउनु त पर्यो नि, होइन र?
बचाउन अब यिनीहरूले बचाउनु त नि त त्यही जुलुसले बचाउँछ, सिधिहाल्यो कुरा। त्यस कारण जब बुद्धि भ्रष्ट हुन्छ नि, जब कुरा के हुन्छ भने गिद्धको मौत आइसकेपछि मरण आइसके सहरतिर भाग्छ अरे कि, भन्नु भएन कि। त्यस कारण यिनीहरूले त्यो जुलुस निकाल्ने दुनियाँ गर्ने भनेको तपाईँ हामीले तिरेको करको पैसा बर्बाद गरेर, भन्नु भएन कि, यिनीहरू नाङ्गो नाच नाच्या हो। त्यसमा तात्तुई केही पनि छैन। जुलुस निस्किने दिनुहोस्, त्यो जुलुसको चाहिँ नि के आउँछ त्यसको चाहिँ नि रिजल्ट हेर्नु होला।
अब के लाग्छ खेमराज सर, यसरी तपाईँले दावाका साथ राज संस्था पुनर्स्थापना हुन्छ भनिरहँदाखेरि गणतन्त्रको आयु कति होला?
भोलिपल्टदेखि गणतन्त्र आयो सिद्धिसकेको छ करिब करिब। तपाईँलाई यो कुरा म के भनिदिन्छु, यति डेन्जर अवस्थामा पुगेको छ कि आज हामी यो व्यवस्था सुतेका छौँ, भोलि उठ्दा अर्कै व्यवस्था हुन पनि सक्छ। यिनीहरूले सिद्ध्यायो त। यही यही यिनीहरू यही व्यवस्था र यिनीहरू रह्यो भने नेपाल रहँदैन।
भनेपछि
त्यो पनि के त ग्लोबलमा नेपाल भन्ने फेरि रहँदैन।
गणतन्त्र आफैले हटायो होइन त्यस,
आफैले हटाएको, अरूले हटाउँदै हटाउँदैन नि, आफैले हटाए।
किन आफ्नो खुट्टामा आफै बञ्चर हाने त?
त्यो त उनीहरूलाई सोध्नु पऱ्यो नि त। अति भएपछि के, अति भएपछि खति हुन्छ। अपि रूपवती सीता अति गर्वेच रावण अतिर्दानी बलिर्बद्धो अति सर्वत्र गृहितम भन्छ कि अति भइसकेपछि खति हुन्छ। त्यस कारण अब यिनीहरूको के छ भने पाप गर्दा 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 अब आज अब टिचरहरूको हेर्नुहोस् हडताल, अब जाँच आइराखेको छ, टिचरहरू गएको छैन। अब कर्मचारीले 36 घन्टे के गरिरहेछ त, अल्टिमेटम दिएछ। अब यहाँ त कुरा के भयो त, अर्डर गर्नलाई कानुन नलाग्ने भयो। त्यो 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 12-13 अरब रुपियाँ चाहिँ नि घोषणा घोटाला गर्दाखेरि के चाहिँ नि त्यो कर्मचारीले मात्रै गर्यो। प्रत्येक प्रधानमन्त्री मुसिया छ राजमार्गको हो कि होइन? प्रत्येक पर्यटन मन्त्रीहरू मुसिया छ। आफ्नो जिल्लामा जाँदा पर्यटन मन्त्री बाथरुममा जानुपर्ने भयो, मन्त्रीले भाषण गर्दाखेरि भाग्नु पर्ने भयो। भनेपछि के भयो, आफ्नो आफ्नो देशको प्रधानमन्त्रीले विदेशमा आफ्नो नेपाली भेट्न नसक्ने अवस्था आयो। प्रधानमन्त्री भाषण गर्दै जाँदाखेरि के त भने चाहिँ मान्छे उठेर हिँड्ने अवस्था आयो। कसले गरेको थियो भने यिनीहरूले आफैले गरे भनेपछि यिनीहरूले के गरे त भन्नुहुन्छ भनेदेखि चाहिँ आफू पनि गएर व्यवस्था पनि लिएर गए र यिनीहरूकै हातमा र यिनीहरूकै अनुहार मान्छेले देखिरह्यो भने यो देश अब के त रहँदैन, सिद्धेको कुरा।
तर खेमराज सर, अब 15 गते राजा स्थापना गर्छौँ अथवा राज संस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्रको अन्तिम दिन हो भनेर जगमान सरले एकातर्फ भनिरहँदाखेरि एकातर्फ फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले अझै 20-25 वर्ष ढुक्क भए हुन्छ, न त म बिरामी छु न त।
त्यो त होइन, त्यो त भन्नै पर्छ नि, भन्नै पर्छ। उहाँले मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भन्छ नि, उहाँले कसरी बोलिरहनु भएको छ उहाँलाई थाहा छ। तर उहाँहरू रातभरि सुत्नु भएको छैन, अब छटपटाउनु भएको छ, भन्नु भएन कि छटपटावट, अनि चिल्लिनु भएको छ, राजनीति मुख छाड्न थाल्नु भएको छ, मनपरी बोल्न थाल्नु भएको छ। त्यो के हो त भने जब बिरामी चाहिँ अन्तिम अवस्थामा पर्छ नि बरबराउँछ कि, त्यस कारण उहाँहरू पनि बरबराइरहनु भएको छ। अब उहाँले के बोल्नुहुन्छ के गर्नुहुन्छ मान्यता छैन। प्रचण्डजी चिल्लिनु भएको छ।
तपाईँहरूले राम्रो काम गर्नुभयो, गणतन्त्रका शीर्ष नेताहरूलाई एक ठाउँमा उभाइदिनु भयो,
शीर्ष नेतै होइन, मैले भने यी त अभिनेता हुन् भने, नेता होइन नि। नेताको अभिनय गर्ने लुटा ग्रुप हो यो त। के को तपाईँ पनि खालि
तर टाउको तोक्ने मान्छेहरू नै अहिले त प्रतिकारमा उत्रिँदैछ।
हो त। त्यो त निर्लज्ज त। अब काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइरालाले कम्युनिस्टमा मिलेर क्रान्ति शुद्ध गर्नु हुँदैन भने विश्वेश्वर प्रसादका सन्तति विश्वेश्वर प्रसाद कोइरालाले के जन्म दिएको? विश्वेश्वर कोइरालाले यसै भने रहेछ, राजा मेरो गर्दनमाथि राजा गर्दन तल भनेर किन भने रहेछ? राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू जनउत्तरदायी हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने काङ्ग्रेस पनि रहँदैन, राजा पनि रहँदैन भनेर विश्वेश्वरले किन भने? कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनेर सकेपछि किन राजीनामा गरे? उहाँले त बुझिया रहेछ नि त राज संस्थाको। 8-8 वर्ष जेल बसेका विश्वेश्वर प्रसाद कोइरालाले कहिले पनि राज संस्थाको एगेन्स्टमा जानुभयो नि त। राज संस्था चाहिन्छ किन भने रहेछ भने मुलुकको अस्तित्वको लागि एउटा संस्था चाहिँदो रहेछ। त्यो अहिले आएर महसुस भयो नि त, त्यो महसुस भयो।
तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ, जसरी शीर्ष नेताहरूले राज संस्था चियानमा पुगेको हो भनिरहँदाखेरि एकातर्फ फेरि तपाईँहरू जस्तै देशभक्त व्यक्तित्वहरूले होइन गणतन्त्र चियानमा पुग्यो भन्नुहुन्छ, खासमा चियानमा पुगेको कुन हो?
च्यान त होइन भने तपाईँले के सोधे? च्यानमा त उनीहरूले पुगिसक्यो, अब कस्तो कुरा अरे पुर्यायो र?
होइन, अब गणतन्त्रका शीर्ष नेताहरूले, यता सुन्नु न, गणतन्त्रका शीर्ष नेताहरूले राज संस्था चियानमा पुग्यो भन्ने, तपाईँहरू जस्तो शीर्ष व्यक्तित्वहरूले अब यो गणतन्त्रले भएन यिनैले चियानमा पुऱ्यायो भन्ने, पुगेको चाहिँ के हो त?
च्यानमा उनीहरूले पुर्याएकै रहन्छ, च्यानमा पुर्याएकै रहन्छ नि त। यिनीहरूले पुर्यायो हो त। तपाईँले किन सोधे मलाई? उनीहरूले तपाईँले देखिरहनु भएको छ नि।
राज संस्था पुग्यो कि गणतन्त्र पुग्यो?
गणतन्त्र पुगेको छैन।
राज संस्था पुगेको छ?
अब गणतन्त्र आइसियुमा पसिसकेको छ। एउटा डाक्टरले के गर्छ त, मृत्यु घोषणा गर्छ, बुझ्नु भएन कि? अनि ओलीले शङ्ख बजाउँछ, प्रचण्डले के त भने त्यहाँ डोली बोक्छ, खट बोक्छ, अनि गएर के त सेलाइन्छ।
अनि लगेर सेलाइन्छ होइन।
अनि माधव नेपालले गएर दागबत्ती दिन्छ। त्यही हो कुरा।
अब तपाईँलाई अन्तिममा मैले प्रश्न गर्न चाहेँ, अबको आन्दोलन स्वरूप के हुन्छ अथवा आम युवाहरूलाई कसरी आह्वान गर्ने अथवा ती जेलमा परेका 200 युवाहरूलाई कसरी निकाल्ने?
प्रत्येक युवा, प्रत्येक पेसाकर्मी, प्रत्येक सुन्नुहोस्, प्रत्येक पेसाकर्मी, प्रत्येक युवक यदि देश बचाउने हो भने अगाडि आउनु। प्रत्येक पेसाकर्मी, प्रत्येक युवक, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी र यो यी लुटाहरूलाई के त देश लुट्नबाट यदि बचाउने हो भने सबैलाई आह्वान गर्छु, सडकमा आउनुहोस् र यिनीहरूलाई भगाउनुहोस् र देश जोगाउँ, देश जोगाउँ। त्यति मात्रै मेरो आह्वान हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।